नमस्कार, बागेश्वरी समाचारमा तपाईंलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। बाँकेमा बिहिबार थप एकजनामा कोरोना पुष्टि। अर्थमन्त्री डाक्टर खतिवड़ाद्वारा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत। बिहिबार नेपालमा एकै दिन 156 जनामा कोरोना संक्रमण। हालसम्म कोरोना संक्रमितको संख्या नेपालमा 1048 पुग्यो। र Asian Junior and Girls Online Chess च्याम्पियनसिपमा नेपालले सहभागिता जनाउने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोनाकै प्रसंगबाट आजको समाचार सुरु गरौं। सरकारले गरेको लकडाउन 2 महिनादेखि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि नेपाल सरकारले गत चैत्र 11 गतेबाट लकडाउन सुरु गरेको हो। पछिल्लो पल्ट लकडाउनलाई जेठ महिनाको 20 गतेसम्म लम्ब्याइएको छ। सुरुमा एक साताका लागि गरिएको लकडाउन दोस्रो पटक पुनः एक साता थप गरी चैत्र 25 गतेसम्म पुर्याइयो। त्यस पश्चात वैशाख 3 गते हुँदै अन्ततः जेठ महिनाको 20 गतेसम्मका लागि लकडाउन लम्ब्याइएको छ। लकडाउनको अवधिभर अत्यावश्यक सेवाका सवारी साधन, पास लगायतका सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। पछिल्लो समय संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान समेत नपाइने नियम लागू गरिएको छ। उपत्यका लगायतका विभिन्न जिल्लाहरूमा संक्रमण बढी देखिन थाले पश्चात भित्री गल्लीहरूमा स्थानीय बासिन्दाहरूले स्वतःस्फूर्त रूपमा प्रवेश निषेध लगायतका गतिविधि गरिरहेका छन्। केही दिन अघि अत्यावश्यक सेवा, बैंकिङ क्षेत्र, उद्योग कल कारखानाहरू सञ्चालन गर्ने सरकारले निर्णय गरे तापनि देशैभर संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि पुनः लकडाउनलाई कडा पारिएको छ। कोरोना भाइरस अब बाँकेको प्रसंग। बाँकेमा एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशैभर 156 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि हुने क्रममा नेपालगंजमा थप एक जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब बाँकेमा संक्रमितको संख्या 171 पुगेको छ। बाँकेका 24 जना निको भएर घर फर्किसकेका छन्। यस्तै बिहिबार बर्दियामा थप तीन जनामा कोरोना संक्रमण देखिएको छ। बर्दियामा संक्रमितको संख्या 6 पुगेको छ। संक्रमित मध्ये 11 वर्षीय बालिका निको भएर घर फर्किसकेकी छिन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। अब अर्को प्रसंग। बाँकेको कोहलपुरबाट सशस्त्र प्रहरीले अवैध हतियार बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 54 हेडक्वार्टर राजस्व गुल्मको टोलीले बिहिबार कोहलपुर नगरपालिका वडा नम्बर 8बाट दुई थान लोडेड भरुवा बन्दुक बरामद गरेको हो। कोहलपुर नगरपालिका वडा नम्बर 8 शीतल छाया सामुदायिक वन स्थित सिक्टा सिंचाईको पुलमुनि लुकाई राखेको अवस्थामा भरुवा बन्दुक सहित बन्दुकमा प्रयोग हुने बारूद, छर्रा लगायतका विस्फोटक पदार्थ बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 54 राजस्व गुल्मका डीएसपी श्याम कुमार कार्कीले बताएका छन्। शिकार प्रयोजनका लागि ती हतियार लुकाई राखेको भन्ने विशेष सूचनाका आधारमा सशस्त्र प्रहरीले ती हतियार बरामद गरेको जनाएको छ। गणतन्त्र दिवसको अवसरमा बाँकेको नेपालगंज कारागारमा रहेका चार जनाले आम माफी पाएका छन्। जेलर देवेन्द्र श्रेष्ठका अनुसार ज्यान मार्ने उद्योगमा 4 वर्षको सजाय तोकिएका नेपालगंजका विक्रम गुरुङ बबिन, कर्तव्य ज्यानमा 10 वर्षको सजाय तोकिएका बैतडीका कालु सिंह, गौवधमा 2-2 वर्ष सजाय तोकिएका बाँके गौघाटका वकिल बेहना र छोटकन बेहनाले आम माफी पाएका हुन्। सरकारले 50% सजाय भुक्तान गरिसकेका बन्दीलाई विशेष अवसरमा आम माफी दिने गर्दछ। नेपालगंज कारागार प्रशासनले सबै प्रक्रिया पूरा गरेका 8 जनाको नाम सिफारिश गरेको थियो। 4 जनाको नाम भने अनुमोदन हुन सकेन। नेपालगंज कारागारमा 804 जना बन्दी रहेका थिए। 4 जनाले आम माफी पाएकोले अब 800 जना समेत रहेको बताइएको छ। त्यसमध्ये 2 जना नाबालक रहेका छन्। कर्णाली प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम शुक्रबार ल्याउने भएको छ। सरकारले आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम जेठ महिनाको 16 गते संसदमा प्रस्तुत गर्न लागेको हो। कर्णाली प्रदेश सरकारले उपचार, उत्पादन र रोजगारलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउन लागेको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि सहकारी मन्त्री विमला केसीले जानकारी दिएकी छिन्। कोरोना महामारीलाई मध्यनजर गर्दै प्रदेश सरकारले कोरोना विशेष नीति तथा कार्यक्रम पनि ल्याउन लागेको उनले बताएकी छिन्। उनले खाद्यका लागि विकास भन्ने नारा सहित नीति तथा कार्यक्रम ल्याइने र त्यसमा खाद्य उत्पादनसँगै आपूर्तिलाई पनि जोडिने बताएका छन्। कोरोनाबाट प्रभावित युवालाई रोजगारी दिने गरी नीति तथा कार्यक्रम आउने उनको भनाइरहेको छ। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा आगामी आर्थिक वर्ष 2077-78 को बजेट संघीय संसदमा प्रस्तुत लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्ष 77-78 का लागि 14 खर्ब 74 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 14 खर्ब 74 अर्बको त्यसैगरी 64 करोड़ रुपैयाँको बजेट प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्ष 76-77 का लागि भने सरकारले 15 खर्ब 32 अर्ब 96 करोड़ 91 लाख रुपैयाँको बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 9 खर्ब 48 अर्ब, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड़ र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको छ। बजेटको स्रोत व्यवस्थापनमा राजस्वबाट 8 खर्ब 89 अर्ब रुपैयाँ, वैदेशिक अनुदानबाट 60 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 99 अर्ब रुपैयाँ जुटाइने अर्थमन्त्री खतिवड़ाले बताएका छन्। आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब रुपैयाँ उठाउने समेत उनले बताए। आन्तरिक ऋणको पैसा विकास निर्माणमा खर्च गरिने भएको छ। यस्तै उनले आगामी वर्ष 7% आर्थिक वृद्धि हुने लक्ष्य लिएका छन्। मूल्य वृद्धिको लक्ष्य चालुभन्दा 1% बिन्दुले बढाएर 7% प्रक्षेपण गरिएको छ। उनले लघु तथा घरेलु तथा साना उद्योगीहरूको करलाई कारवाहीमा छुट दिने समेत व्यवस्था गरिएको बताएका छन्।
र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यूनपूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 99 अर्ब 50 करोड ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। शिथिल भएको आर्थिक क्रियाकलापलाई चलायमान बनाई पुनरुत्थान गर्ने र राजस्व प्रणालीलाई आन्तरिक आयमा आधारित बनाई सार्वजनिक वित्तको दिगो र भरपर्दो स्रोतको रूपमा स्थापित गर्दै जान देहायका उद्देश्य हासिल हुने गरी राजस्व परिचालन गरिनेछ। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार घरेलु, लघु घरेलु तथा साना उद्योगी र व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, रु 20 लाखदेखि रु 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र रु 50 लाखदेखि रु 1 करोडसम्मको कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष
बजेटमा सरकारले कृषि यन्त्र उपकरण र बिउ पैठारी गर्दा लाग्ने भन्सार कर घटाएको छ। यस्तै आउँदो आर्थिक वर्षदेखि औषधि उद्योगका लागि अत्यावश्यक कच्चा पदार्थको भन्सार महसुल घट्ने भएको छ। चुरोट, एलपी ग्यास लगायतका आयातमा भने कर बढाइएको छ। यस्तै वन पैदावार शुल्क खारेज भएको छ।
फर्निचर पैठारीमा अन्तशुल्क लाग्ने भएको छ। गाउँपालिकामा सञ्चालन हुने सहकारीको आयकर छुट दिने पनि सरकारले घोषणा गरेको छ। अब विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाकै प्रसंग। बिहिबार एकै दिन 156 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार सप्तरी, रौतहट, भरतपुर, सर्लाही, सोलुखुम्बु, बझाङ लगायतका बासिन्दामा कोरोना संक्रमण देखिएको हो। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा एकै दिन यति ठूलो संख्यामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1042 पुगेको छ। यसले बिहिबार कोरोनाबाट थप एकजनाको मृत्यु भएको छ। ललितपुर बुङमतीका एक पुरूषको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको उनले जानकारी दिएका छन्। प्रवक्ता डाक्टर देवकोटाले अहिलेसम्म 187 जना डिस्चार्ज भइसकेको पनि बताएका छन्।
30 र 47 वर्षीय पुरुष। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 25 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 42 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी भरतपुर अस्पतालमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ। उहाँ नवलपुरका हुनुहुन्छ, 19 वर्षीय पुरुष। त्यसैगरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको पोजिटिभ आएको छ। उहाँहरू धनुषाका 29 जना हुनुहुन्छ। 4 वर्षीय बालिका, 8 वर्षीय बालकदेखि लिएर 2 जना महिला र 25 जना पुरुष हुनुहुन्छ। उहाँहरू 14 देखि 70 वर्ष उमेरका रहनुभएको छ। त्यसैगरी महोत्तरीका 17 जना हुनुहुन्छ। एकजना महिला 45 वर्षीय र पुरुषहरू 16 जना 15 देखि 45 वर्ष उमेरका। त्यसैगरी रौतहटका हुनुहुन्छ 3 जना। उहाँहरूमध्ये 12 वर्षकादेखि लिएर 30 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सप्तरीका 12 जना हुनुहुन्छ, जो 18 देखि 42 वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ। त्यसैगरी सर्लाहीका 7 जना हुनुहुन्छ, जो 17 देखि 31 वर्षका पुरुषहरू हुनुहुन्छ। सिराहाका 6 जना 14 देखि 40 वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ। उहाँहरू पनि। दोलखाका 2 जना।
हालसम्म पीसीआर विधिबाट 60,692 र आरडीटी विधिबाट 1,02,034 जनामा परीक्षण गरिएको छ भने 86,057 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य हुन नसक्ने बताएका छन्। 13औं गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले गणतन्त्रमा जाति, वर्ण, धर्म र अरू कुनै आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य नहुने बताएका छन्। गणतन्त्र सामाजिक न्याय र समानतामा आधारित र समृद्धि सहितको प्रणाली भएको भन्दै उनले महिला, दलित, पछाडि परेका कुनै पनि समुदायमाथिका कुनै पनि विभेदहरू ग्राह्य र सह्य नहुने समेत प्रश्न पारेका छन्। उनले गणतन्त्रलाई संस्थागत गर्न अधिकांश समय व्यतीत भएको र यस अवधिमा पनि मुलुकले महत्वपूर्ण उपलब्धि हासिल गरेको र वर्षौंदेखि मूर्छित र विकास समृद्धिका सपनाले साकार रूप लिन थालेको पनि बताएका छन्।
गणतन्त्र गणहरू मार्फत अर्थात् जनताहरू मार्फत जनताको तन्त्र हो। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था हो। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग गर्न सक्ने गरी जनता सक्षम नहुँदासम्म गणतन्त्रले सार्थक रूप लिन सक्दैन। यसका लागि उत्पादनको न्यायोचित वितरण र न्यायपूर्ण प्रबन्ध जरुरी छ। अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुत जस्तो व्यवहार स्वीकार्य हुन सक्दैन।
बिहिबार 13औं गणतन्त्र दिवस मनाइएको हो। 2065 सालमा संविधान सभाको पहिलो बैठकबाट जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। 2062-63 सालमा भएको जनआन्दोलनले मुलुकमा शताब्दीौं लामो राजतन्त्रलाई समूल अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना गरेको थियो।
सरकारले काठमाडौँ उपत्यकामा 300 शैय्याको सरुवा रोग अस्पताल बनाउने भएको छ। आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यस्तो घोषणा गरेका हुन्। यस्तै उनले सबै प्रदेशमा 200 शैय्याको अस्पताल बनाइने बताएका छन्। स्वास्थ्य सेवामा खटिएका स्वास्थ्य कर्मीलाई प्रेरित गर्नका लागि प्रोत्साहन भत्ता दिने समेत अर्थमन्त्री डाक्टर खतिवड़ाले घोषणा गरेका छन्। उनले स्वास्थ्य कर्मीलाई 5 लाख बराबरको निशुल्क बीमा स्वास्थ्य बीमा गरिने बताए। हरेक प्रदेश राजधानीमा सरुवा रोग अस्पताल बनाउने घोषणा गर्दै सरकारले प्रत्येक स्थानीय तहमा 15 बेडसम्मको अस्पताल निर्माणका लागि बजेट विनियोजन भएको उनले बताएका छन्। अर्थमन्त्री खतिवड़ाले कोरोना भाइरस लगायतका संक्रामक रोग र अरू रोगसँग लड्दै जनजीवन सामान्य अवस्थामा पुर्याउने समेत उद्देश्य राखेको बताएका छन्।
प्रदेश राजधानीमा 50 शैय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन, सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु।
सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 90 अर्ब 69 करोड बजेट छुट्याएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बिहिबारको कार्यसूचीबाट संविधान संशोधन प्रस्ताव हटेको विषयलाई लिएर कंग्रेससँग जोड्नु गलत भएको बताएको छ। पार्टी कार्यालय सानेपामा बिहिबार पत्रकार सम्मेलन गर्दै नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नो पार्टीको निर्णय र धारणालाई जथाभावी व्याख्या नगर्न चेतावनी दिएका छन्। उनले निशान छाप संशोधन गर्ने विषयलाई केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गराउने पार्टीको धारणाप्रति अनावश्यक व्याख्या गरेको तर्क गरेका छन्। संविधान संशोधनको विषय संसदको कार्यसूचीमा रहेको र कंग्रेसलाई सोध्नु नपर्ने, हटाउँदा दोष दिने भन्दै उनले नेपालको कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्ने र भूमि फिर्ता हुनुपर्छ भन्नेमा कंग्रेस स्पष्ट रहेको उल्लेख गरेका छन्। प्रवक्ता शर्माले कोरोना नियन्त्रण गर्न सरकार असफल भएको समेत आरोप लगाए। राहत वितरण, विदेशमा रहेकाको उद्धार, सीमामा रहेकालाई भित्र ल्याउने विषयमा सरकारको कार्यक्रम कुनै पनि नरहेको समेत उनको भनाइरहेको छ।
गरेको थियो। कार्यव्यवस्था समितिको माइनटमा या कार्यव्यवस्था समितिमा सार्वजनिक भएका सूचनामा यो विवरण उल्लेख छ। तर सभामुखले एकाएक अघिल्लो दिन 2 बजेका लागि उहाँले सूचित गर्नुभयो र यो सम्भावित कार्यसूचीमा मात्रै थियो, कार्यसूचीमा परिसकेको थिएन। नेपाली कङ्ग्रेस पार्टीलाई कार्यसूचीमा राख्दै गर्दाखेरि संवाद गर्नु नपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, सल्लाह नगर्नुपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, तर त्यसलाई हटाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई गाँच्नुपर्ने यो विषय वास्तवमा गम्भीर छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले 17 गते हाम्रो जे धारणा छ यसबीचमा पदाधिकारी बैठकले राखेको, विगतमा पार्टीले निरन्तर राख्दै आएको यी विषयहरूमा नेपाली काङ्ग्रेस पार्टीको जे धारणा हो त्यो धारणालाई हामी संस्थागत रूपमा 17 गतेको बैठकबाट निर्णय गर्नेछौँ। म यो जानकारी गराउन चाहन्छु। नक्सा सार्वजनिक भएको
उनले भूमि फिर्ता ल्याउने विषय सरकार प्रोपोगण्डामा लागेको तर्क गरेका छन्। उनले नेपाली कंग्रेसले नेतृत्व गरेको बेला मात्र विभिन्न विषयहरू निष्कर्षमा पुगेको इतिहास भएको पनि दावी गरेका छन्। कंग्रेसले संविधान संशोधनको विषयमा आधिकारिक धारणा तय गर्न शनिबार दिउँसो 1 बजे केन्द्रीय कार्य समितिको बैठक पनि बोलाएको छ। समाचारमा अब अन्तमा खेल खबर। सरकारले आर्थिक वर्ष 77-78 का लागि युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 36 करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदमा बिहिबार नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै खेलकुद क्षेत्रलाई 2 अर्ब 36 करोड़को बजेट विनियोजन गरेको बताएका छन्। खेलकुद पूर्वाधारको अभाव भएको कर्णाली प्रदेशमा खेलकुद सञ्चालन हुने गरी राष्ट्रिय पूर्वाधार विकास गरिने समेत अर्थमन्त्री डाक्टर खतिवड़ाले बताए। यसले कर्णाली प्रदेशमा उच्च पर्वतीय खेल कार्यक्रम सञ्चालन गर्न र सबै स्थानीय तहमा खेल ग्राम विकास गरिने समेत बजेटमा गरिएको छ। यसैगरी सरकारले अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको बताएका छन्। यसैगरी गत वर्षकै कार्यक्रम सबै स्थानीय तहमा खेलग्राम बनाउने योजनालाई निरन्तरता दिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आवश्यक बजेट विनियोजन गरिने समेत मन्त्री खतिवड़ाले बताएका छन्।
राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कभर्ड हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा
सरकारले यस वर्ष युवा तथा खेलकुद मन्त्रालयको बजेट घटाएको छ। सरकारले गत आर्थिक वर्षमा युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 99 करोड़ रूपियाँ बजेट विनियोजन गरेको थियो। र एसियन चेस महासंघको आयोजनामा हुने Asian Junior and Girls Online Chess च्याम्पियनसिपमा नेपालले सहभागिता जनाउने भएको छ। Asian Junior and Girls Online Chess Championship 27 मेदेखि 4 जुनसम्म सञ्चालन हुँदैछ। च्याम्पियनसिपमा नेपालबाट पुरूषतर्फ अभि श्रेष्ठ, विवेक श्रेष्ठ, निकेन कुसुथा र गर्ल्सतर्फ खुशबु थापा, अनिसा न्यौपाने र कृति सरा अधिकारीले प्रतिस्पर्धा गर्ने नेपाल चेस संघ महिला कमिशनकी प्रमुख मोनालिसा खुम्बुले बताएकी छिन्। प्रतियोगिता स्विस प्रणाली अनुसार 9 चरणको हुनेछ। 3.2 जोन अन्तर्गत हुने प्रतियोगितामा नेपाल लगायत बंगलादेश, पाकिस्तान, श्रीलंका र मालदिप्स गरी 5 राष्ट्रले सहभागिता जनाएका छन्। छात्रातर्फ शीर्ष 3 फाइनलका चरणमा छनौट हुनेछ। खुल्ला जुनियर शीर्ष 3 भित्र पर्ने छात्रा खेलाड़ीले जुनियर अथवा छात्रा च्याम्पियनसिप फाइनल चरण मध्ये एक रोज्नुपर्नेछ। प्रत्येक खेलाड़ीहरूले प्रतियोगिता शुरू हुनु अगावै अनलाइनमा दर्ता हुनुपर्नेछ, अन्यथा प्रतिस्पर्धामा सामेल हुन पाइने छैन। खेलाड़ीहरूले प्रतिस्पर्धा समयसम्म अनलाइनमा नै रहनुपर्नेछ। कुनै पनि खेलाड़ीले आर्बिटरको अनुमति बेगर आफ्नो कुर्ची छोड्न पाउने छैन। विजेतालाई एसियन जुनियर छात्रा अनलाइन चेस च्याम्पियनसिप 2020 घोषित गरिनुका साथै शीर्ष 3 स्थान प्राप्त गर्नेलाई 1500, 1500 र स्वर्ण, रजत, काँस्य तथा प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै महिला शीर्षतर्फ 3ले 750, 500, $250 प्राप्त गर्नेछ। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। बाँकेमा बिहिबार थप एकजनामा कोरोना पुष्टि। अर्थमन्त्री डाक्टर खतिवड़ाद्वारा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत। बिहिबार नेपालमा एकै दिन 156 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा अहिलेसम्म 1042 जना कोरोना संक्रमित भए। र Junior Asian and Girls Online Chess च्याम्पियनसिपमा नेपालले पनि सहभागिता जनाउने। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। कोरोना महामारीको यो प्रकोपबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। ओबिराज आचार्य बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।